नमस्कार। कुन भगवानको कति प्रदक्षिणा गर्ने त? आज मैले हजुरहरूलाई यस विषयमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सिनुहोला। मित्रहरू, शास्त्रमा के भनिएको छ त भन्दाखेरि एकाचण्ड्याम रवौ सप्त तिस्रो दध्यात विनायके चतशस्त्रो विष्णवे दद्यात शिवस्यार्ध प्रदक्षिणा भनेर बताइएको छ। भगवान सूर्यदेवको परिक्रमा गर्दा 7 परिक्रमा गर्नु, गणेशजीको 3 परिक्रमा गर्नु, विष्णु भगवान तथा उनका सम्पूर्ण अवतार रामकृष्ण जति पनि अवतारहरू छन् भगवान विष्णुको परिक्रमा गर्दाखेरि 4 परिक्रमा गर्नु, देवी दुर्गासहित देवीका जति पनि अवतारहरू छन् त देवीको परिक्रमा 1 पटक गर्नु, हनुमानजीको 3 पटक परिक्रमा गर्नु, शिवजीको अथवा शिवलिङ्गको परिक्रमा गर्दा आधा परिक्रमा गरी फेरि घुमेर त्यही ठाउँमा आउनु, आधा परिक्रमा गर्नु। शिवलिङ्गको आधा परिक्रमा गर्नु भन्नुको पछाडि के छ भन्दाखेरि जुन शिवलिङ्गको जलधारी हुन्छ त्यो जलधारीलाई नाग्न चाहिँ कहिले पनि हुँदैन भनेर बताइएको छ। त्यो जहाँनिर जलधारी छ त्यहाँसम्म पुग्ने, फेरि फर्केर त्यहीँनिर आउने, त्यो गर्नुपर्दछ। जलधारी नागियो भने त्यसको अक्षम्य, त्यो क्षमा नै नहुने हामीहरूलाई दोष लाग्दछ भनेर बताइएको छ।